सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको डिभोसनलाई सुरु गर्नेछौँ, प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ र सुन्दर समयको निम्ति आज हामीलाई तपाईँको वचनहरू सुन्नलाई र वचनहरू बुझ्नलाई र हाम्रो व्यवहारमा यो वचनअनुसार हिँड्नलाई सहायता अनि मद्दत गर्नुहोस् भन्दै बिन्ती प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, पहिलो पत्रुस 2 अध्यायको 21 पदलाई हामी पढ्नेछौँ। पहिलो पत्रुस 2 अध्यायको 21 मा लेखेको छ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूको लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ वचनले भन्दछ येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति एउटा उदाहरण छोडी जानुभयो अनि हामी सबै मानिसहरूको लागि एउटा मार्गनिर्देशनको आवश्यक हुँदछ। त्यो मार्गनिर्देशनले चाहिँ हामीलाई के गर्दछ भन्दाखेरि हामी कसरी जीवन जिउनुपर्छ भन्नेतिर हामीलाई अनुशासन राख्दछ। र यहाँ बाइबलले चाहिँ के भन्दछ भने प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो लागि एउटा उदाहरण छोडी जानुभएको छ। भन्नुको अर्थ येशू ख्रीष्ट चाहिँ हाम्रो मार्गदर्शन हुनुहुन्छ। उहाँले आजभन्दा 2000 वर्ष अगाडि कलवरी क्रुसमा बगाउनु भएको त्यो रगतले अनि एउटा मार्ग तयार गर्नुभएको छ र त्यो मार्गमा चाहिँ तपाईँ र म हिँडेको चाहिँ परमेश्वर चाहनुहुन्छ र उहाँले एउटा उदाहरण छोडी जानुभएको छ। र हामी सबैलाई थाहा छ प्रभु येशू ख्रीष्ट एउटा असल अनि गोठालो हुनुहुन्छ, येशू ख्रीष्ट एउटा असल लिडर हुनुहुन्छ, अगुवा हुनुहुन्छ, येशू ख्रीष्ट एउटा असल परमेश्वरको पवित्र जन हुनुहुन्छ र येशू ख्रीष्ट परमेश्वर पिताबाट पठाइएको एकमात्र पुत्र हुनुहुन्छ। येशू ख्रीष्ट जसले आफ्नो पिताको आज्ञाहरूलाई पालन गर्नुभयो र क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। उहाँले आफूलाई घृणा गर्नेहरूलाई उहाँले कहिले पनि मुख फर्काउनु भएन, वचन फर्काउनु भएन, हैन। अनि उहाँले कहिले पनि बदला लिनु भएन, तर सबै कुराहरू परमेश्वरको अधीनमा नै उहाँले छोडिदिनु भयो। अनि एउटा यस्तो असल उदाहरण हामीले कहीँ पनि हामी पाउँदैनौँ संसारमा। र पत्रुसले पनि यहाँ भन्दछन् कि प्रभु येशू ख्रीष्टले चाहिँ एउटा असल उदाहरण दिनुभएको छ र त्यो मार्गमा चाहिँ हामीहरू हिँड्नु पर्दछ अनि हामीले चाहिँ उहाँको मार्गलाई चाहिँ हामीले पछ्याउनु पर्छ। किनभने येशू ख्रीष्ट एउटा असल त्यस्तो उदाहरण हुनुहुन्छ जसले आफ्नो चेलाहरूको गोडालाई चाहिँ धुनुभयो, हैन। हामीले बाइबलमा यूहन्नाको पुस्तकमा हामी 13 अध्यायमा हेर्छौँ, येशू ख्रीष्टले आफ्नो चेलाहरूको गोडालाई धुनुभएको छ र उहाँले बहिष्कृतहरू अथवा पापीहरूको बिचमा बसेर उहाँले सेवा गर्नुभएको छ। र आज हाम्रो बिचमा पनि उहाँ हुनुहुन्छ। हामी जस्तो अयोग्य र पापीलाई पनि उहाँले प्रेम गर्नुभएको छ। आज हाम्रो बिचमा रहेर उहाँले आफ्नो कार्यहरू गरिराख्नु भएको छ। र हामी हेर्छौँ भने उहाँले आफ्ना दोषीहरूको निम्ति पनि, होइन, आफूलाई दोष लगाउनेहरूको निम्ति पनि उहाँले आफ्नो प्राण अनि हाम्रो निम्ति दिनुभएको छ। उहाँलाई दोष लगाउने, उहाँलाई थुक्ने, उहाँलाई घृणा गर्ने, उहाँको पक्षमा विरोधमा बोल्ने, उहाँलाई क्रुसमा झुन्डाउनेहरूको विरुद्धमा पनि उहाँ उठ्नु भएन, तर उनीहरू सबैको लागि प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको छ। त्यसै कारणले पत्रुसले भन्दछ उहाँलाई पछ्याउनुहोस्, उहाँको मार्गमा हिँडौँ यहाँ भनेको छ, होइन। तिमीहरूको निम्ति कष्ट भोग्नुभयो, आज हाम्रो निम्ति उहाँले कष्ट भोग्नु भएको छ र हामीले पनि एकअर्काको निम्ति कष्ट भोग्नु पर्दछ। अनि तिमीहरूको लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। प्रभु येशू ख्रीष्टले जसरी हाम्रो लागि एउटा उदाहरण छोड्नु भएको छ अनि हामी येशू ख्रीष्ट जस्तै भएर हामी हिँड्नु पर्दछ र हामी पनि अरू कसैको लागि एउटा बाइबलको एउटा असल उदाहरणीय जीवन हामी जिउनु पर्दछ ताकि यसबाट प्रभुको महिमा भएको होस्। त्यसकारण आउनुहोस्, हामी येशू ख्रीष्टमा हाम्रो नजर केन्द्रित सधैँ गरिराखौँ र हाम्रो लागि उहाँले आफ्नो बहुमूल्य रगत, निष्कोट अविनाशी रगत बगाएर जुन एउटा मार्ग तयार गर्नुभएको छ, जुन एउटा उदाहरण उहाँले छोडिजानु भएको छ, त्यो बाटोमा हामी हिँडौँ अनि प्रभु येशू ख्रीष्टको रगतले चिन्ह लगाएको त्यो मार्गमा हामी हिँडौँ र त्यो मार्गलाई हामी पछ्याउँ। त्यो उदाहरणलाई याद गर्दै सम्झँदै अनि त्यो उदाहरण प्रभु येशू ख्रीष्ट जस्तै बन्नलाई हामी कोसिस गरौँ। साँच्चै नै यो नै प्रभुले हाम्रो जीवनमा चाहनुभएको छ। हामी येशू ख्रीष्ट हाम्रो उदाहरण हुनुहुन्छ र हामी ख्रीष्टमा रहेर अरू जस्तै येशू ख्रीष्ट जस्तै हामी अरूको लागि उदाहरण बन्न सक्छौँ। किनभने पावलले पहिलो कोरिन्थी 11 भन्दछन्, 11:1 कि मेरो अनुकरण गर्ने हो जसरी मैले ख्रीष्टको अनुकरण गरेको छु। आज हामीले पनि विश्वासको दौडमा यो भन्न सकौँ कि मेरो अनुकरण गर जसरी मैले ख्रीष्टको अनुकरण गरेको छु। आमेन। परमेश्वरले आजको वचनमा हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।